न्युज 24मा पावर न्युज हो यो। माओवादीका सभासद बालकृष्ण ढुङ्गेललाई सर्वस्व सहित जन्म कैदको सजाय मिनहा गर्न उनकै पार्टी सत्तामा रहेका बेला गरिएको आग्रह र सिफारिसको सन्दर्भमा छौं हामी। जुन मुद्दालाई नेपालको मानवाधिकार आयोगले के भनेको छ र कस्तो प्रतिक्रिया दिएको छ, यो प्रसंग अब।
सर्वोच्च अदालतबाटै सर्वस्व सहित जन्म कैदको फैसला सुनाइएका ढुङ्गेललाई स्वयं सरकारले काखी च्याप्दै आम माफीका निम्ति राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णयले नेपालको मानव अधिकारको अवस्थामाथि थप प्रश्न चिन्ह उठाइदिएको छ। अदालतबाट हुने फैसलाको कार्यान्वयन गर्ने निकाय भनेकै सरकार हो। जब सरकार नै अदालतका फैसलाहरूलाई कुल्चेर आफू खुसी निर्णय गर्न थाल्नुले यसले मानव अधिकारमा गम्भीर असर पुर्याउँछ भन्छन् राष्ट्रिय मानव अधिकार आयोगका सचिव विशाल खनाल।
मुद्दा फिर्ता गर्ने सम्बन्धमा आयोगका अध्यक्षज्यूले हालका सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै पत्र लेखेर यो गर्नु हुँदैन, यसबाट दण्डहीनता बढ्ने डर हुन्छ र यसबाट चाहिँ के भन्नुहुन्छ भनेपछि मानवाधिकार, प्रजातन्त्र, कानुनको शासनलाई असर गर्छ भन्ने रूपमा हामी गइसकेका अवस्था हो। तर यो क्षमादानको इस्यु चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने सरकारले अपराध गरेको कुरोलाई स्वीकार गर्यो, तर त्यसमा कारबाही गरेर मानौ कुनै सजाय गर्ने कुरामा क्षमा दियो। राज्यले त्यो मुद्दा फिर्ता लिएर चाहिँ अपराधै गरेको होइन कि भन्ने जस्तो वातावरण यो होइन। राज्यले के स्वीकार गर्यो भने अपराध अथवा घटना घट्यो, अपराध घोषित भयो, अदालतले अपराध हो भन्यो र त्यो अपराधमा क्षमा दियो। त्यस हिसाबले अलिकति यसलाई फरक हेर्नुपर्छ।
ढुङ्गेल फौजदारी अभियोग लागेका र सर्वोच्चबाट अपराधी साबित भइसकेका व्यक्ति हुन्। उनलाई सर्वोच्च अदालतले सर्वस्व सहित जन्म कैदको सजाय सुनाए पनि माओवादी पार्टीबाटै मुद्दालाई राजनीतिक आवरण दिएर उनलाई कारबाहीबाट चोख्याउन खोजेका कारण अहिलेसम्म ढुङ्गेलमाथि कुनै कारबाही हुन सकिरहेको छैन। यसरी फौजदारी किसिमका अभियोग लागेकाहरूलाई राज्यले संरक्षण गरी कारबाही प्रक्रियाबाट चोख्याउन खोज्नुले मानव अधिकारमाथि नै खिल्ली उडाएको छ। सर्वोच्च अदालतबाट अपराधी साबित भइसकेकालाई राज्य नै एक पक्षी ढंगले अपराधबाट उन्मुक्ति दिन लागि पर्दा नेपालमा कानुनी शासनप्रति नै प्रश्न चिन्ह उठ्न सक्छ।
राज्य व्यवस्था भनेको जनताको अभिभावक हो र अभिभावकको त भने के त भन्दाखेरि रक्षा गर्ने हो र यस किसिमका दण्ड भनौँ न यस किसिमको कुनै अपराधजन्य काम भइरहेको अवस्थामा दण्ड सजाय दिन सकेन भने राज्य व्यवस्थाप्रति बारम्बार क्वेसनहरू उठिरहेको छ र त्यो अभिभावकको त पुरा गर्न नसकेको अनुभूत गर्न थाल्छ दुनियाँले। त्यस हिसाबले म यति मात्रै भनौँ, समग्रमा म पर्टिकुलर एउटा व्यक्तिमा नजाउँ, किनभने हामीले राष्ट्रगत रूपमा हेर्नुपर्छ कि राज्यले यो अभिभावकको त निर्वाह गर्नुपर्छ र कोही व्यक्ति चाहिँ मान्नुहोस् लाई चाहिँ केही छुट दिने र कसैलाई नदिने वा कसैलाई दिने कसैलाई नदिने भने जस्तो हिसाबले राज्य व्यवस्था अगाडि बढ्नु हुँदैन।
मानव अधिकारको रक्षा गर्ने दायित्व सरकारको भएका कारण सर्वोच्च अदालतबाट भएका एक एक फैसलालाई कार्यान्वयन गर्ने काम पनि राज्यकै हुने हुँदा यस प्रकारका मुद्दाहरूलाई राजनीतिक रंग पोत्नुको सट्टा कार्यान्वयन गर्नुपर्ने राष्ट्रिय मानव अधिकार आयोगले जोड दिएको छ। यदि राज्यले नै अदालतको आदेशलाई अवहेलना गर्नतर्फ लाग्छ भने यो नेपालको मानव अधिकारका लागि दुखदायी घटना हो।
फौजदारी किसिमका कसुरमा अभियोग लागेर सजाय पाएका व्यक्तिहरूलाई सजाय गरिनुपर्छ। यो सामान्य न्याय प्रणालीको मान्यता हो, कानुनी राजको मान्यता हो, प्रजातन्त्रको मान्यता हो, मानवाधिकारको मान्यता हो। यो क्रममा हामी अगाडि बढ्नुपर्छ र यदि यो क्रम अगाडि बढ्न सकेन भने केही खराबीहरू विकास हुन्छन्, जसमा दण्डहीनताका कुराहरू गरौँ, अशान्ति र अशान्त वातावरणका कुराहरू गरौँ, ल एन्ड अर्डर सिचुएसनका कुराहरू गरौँ। समग्रमा हेर्दाखेरि यस्ता दण्ड सजायहरूलाई कार्यान्वयन गर्न सकिएन भने समाजमा यी विकृतिहरू बढ्ने कुराहरू हुन्छन्।
राष्ट्रको हितमा कूटनीतिक मर्यादासँग गाँसिएका वा साम्प्रदायिकता जोगिने जस्ता मुद्दालाई मात्र राज्यले माफी दिन सक्ने कानुनी प्रावधान रहेको बताउँछन् उनी।
फिर्ता लिने प्रोभिजन अलिकति फरक हो र यो चाहिँ क्षमादान दिने कुरा भयो। राष्ट्रपतिज्यूले माफी दिने, संवैधानिक व्यवस्था अन्तर्गत माफी दिने हो भन्ने मेरो बुझाइ हो। र फिर्ता लिने चाहिँ कुनै अड्डा अदालत निकायमा चलिरहेको मुद्दाहरूलाई सरकारले चाह्यो भने कुनै अवस्थामा फिर्ता लिन सक्ने संवैधानिक व्यवस्था हो र त्यो फिर्ता लिनको लागि चाहिँ के भन्नुहुन्छ भने फेरि अदालतले हुन्छ फिर्ता गर्न मिल्छ भनेर सम्बन्धित अदालत, प्राय जिल्ला अदालतहरू परिरहेका छन् हाम्रो मुलुकमा, उनीहरूले हुन्छ भनेपछि मात्रै फिर्ता हुने हो। अदालतले हुन्न भन्यो भने मुद्दा फिर्ता हुन सक्दैन फिर्ताको कुरोमा। तर क्षमादानको कुरो चाहिँ अथवा माफीको कुरो चाहिँ अलिकति फरक हो। नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिज्यू समक्ष गइसकेपछि नेपाल सरकार एउटा राष्ट्रपतिज्यूको नेपाल सरकारको सिफारिसमा सामान्यत राष्ट्रपतिले काम गर्ने प्रावधान अनुसार गर्ने व्यवस्था हो। र क्षमादान भनेको केस विथड्र गरेर चाहिँ के भन्नुहुन्छ भने दायित्वबाटै मुक्त गरे, कम्प्लिटली मुक्त गरे हो भन्ने अवस्थामा हामी जान सक्दैनौँ। र जुन फिर्ता लिने कुराहरूमा केही केसहरू जस्तै डिबी लामाको केसमा केही इस्युजहरूलाई भनिएको थियो, त्यसमा सर्टेन राजनीतिक प्रकृतिका केसहरू छन् भने अथवा त्यो केसहरूबाट अन्तर्राष्ट्रिय सम्बन्धमा असर पर्ने अथवा कूटनीतिक सम्बन्धमा असर पर्ने खालका र यदि त्यो फिर्ता गर्दा राष्ट्रलाई फाइदा हुन्छ भने, र त्यसै गरी के भन्नुहुन्छ भने कम्युनियल हार्मोनी भन्नाले हाम्रो साम्प्रदायिक अवस्था खलन हुनबाट बचाउन सकिन्छ भने त्यस्ता केसहरू फिर्ता लिन सकिने भन्ने अरू पनि एक दुईवटा पोइन्ट हुन्, अहिले इमिडिएटली अहिले मैले तुरन्त याद नहोला, त्यस्तो अवस्थामा फिर्ता गर्न सकिन्छ र अन्य अरू अवस्थामा फिर्ता गर्नु राम्रो हुँदैन भनेर सर्वोच्च अदालतले बोलिसकेको अवस्था छ।
हत्या अभियोग लागि सर्वोच्च अदालतबाट अपराधी साबित भइसकेका मुद्दालाई कुनै पनि अवस्थामा राज्यले फिर्ता लिन नहुने तर्क गर्छन् कानूनविद टीकाराम भट्टराई।
नम्बर 1, बालकृष्ण ढुङ्गेललाई सर्वोच्च अदालतले सर्वस्वसहित जन्मकैदको फैसला गरेको छ। त्यो फैसला अहिलेसम्म जीवित छ। सरकारले त्यो फैसला कार्यान्वयन गर्ने दायित्व सरकारको हो र त्यो फैसलालाई बालकृष्ण ढुङ्गेलले अहिलेसम्म चित्त बुझाएर बस्नु भएको छ। त्यसैले माफी मिना गर्नका लागि सबभन्दा पहिला त्यो फैसला बमोजिम बालकृष्ण ढुङ्गेलजी कानुनको अगाडि उहाँले आत्मसमर्पण गर्नुपर्छ, उहाँ जेलमा बस्नुपर्छ। जेलमा बसेर उहाँको निवेदन आयो, व्यक्तिगत रूपमा निवेदन आयो, सरकार त्यो निवेदनमा सन्तुष्ट भयो भने अनि सरकारले त्यो आधारमा सिफारिस गरेर राष्ट्रपति कहाँ पठायो भने राष्ट्रपतिले त्यसलाई अन्यथा गर्न सक्ने ठाउँ हुँदैन। तर यहाँ अवस्था कस्तो देखियो भने अब राष्ट्रपतिको समक्ष सर्वोच्च अदालतको फैसलाका विरुद्धमा सरकारको सिफारिस, राष्ट्रपतिले सर्वोच्च अदालतको फैसलालाई मान्ने कि सरकारको सिफारिसलाई मान्ने भन्ने गम्भीर संवैधानिक प्रश्न आयो। यो हेर्दाखेरि सानो विषय भए पनि यसले कार्यकारिणी जो सरकार हो त्यो र राष्ट्राध्यक्ष राष्ट्रपतिको बीचमा यसले गम्भीर एउटा प्रश्न खडा गरिदिन्छ र यसले मानवाधिकारको दृष्टिकोणबाट हेर्दाखेरि पनि यो द्वन्द्वकालमा बालकृष्ण ढुङ्गेललाई मात्रै यस्ता मुद्दा लागेका होइन। यसको अर्को पक्ष के छ भने त्यति बेला माओवादी कार्यकर्ताहरूलाई हत्या गरेको अभियोगमा नेपाली सेनाका कैयौँ जवानहरू अहिले जेलमा छन्। यदि शान्ति सम्झौता बमोजिम बालकृष्ण ढुङ्गेलको मुद्दा फिर्ता लिने हो भने त्यो नेपाली सेनाका जवानहरू पनि ज्यान मुद्दा लगाएर अहिलेसम्म जेलमा छन्, उनीहरूको पनि मुद्दा फिर्ता हुन्छ। समानताको दृष्टिकोणले हेर्ने हो भने यो शान्ति सम्झौता अनुकूलको कुरा भनेर सरकारले दाबी गर्छ भने शान्ति सम्झौताले माओवादी कार्यकर्ताको मात्रै कुरा गर्दैन, द्वन्द्वकालको कुरा गर्छ।
ठुलालाई चैन र सानालाई ऐन लगाउने जस्तो विभेदकारी प्रवृत्तिलाई लोकतन्त्रपछि बनेका सरकारले पनि निरन्तरता दिनुले कानुनी शासन र मानव अधिकारमाथि थप संशय निम्त्याइदिएको छ।
यस्तो नहोस् कि कानुन सबैलाई बराबर होस्। शक्तिमा अथवा पदमा अथवा आफ्नो दक्षता आफ्नो पार्टी नै सत्तामा रहेको बेला त्यसबाट लिने फाइदाको लोभ लालसा नहोस्। शक्तिमा पुगेका बेला सबैले यस्तै गर्दै जाने हो भने देशको विधि र देशको व्यवस्था कहाँ पुग्छ? यस्तो नहोस् कि कानुन भनेको माकुराको जालो जस्तो र झिङ्गाहरू अथवा साना किरा फट्याङ्ग्राहरू त्यसमा रोकिउन् र ठूला फट्याङ्ग्राहरूले चाहिँ त्यसलाई छेडेर बाहिर जाउन्। यस्तो कानुन नहोस्। कानुन अथवा विधि अथवा व्यवस्था समान र सबैलाई एकै होस्। आशय यति हो आजको पावर न्युजको र हामीलाई बिदा दिनुहोस्। नमस्ते।